कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा अहिले दैनिक 600 देखि 700 जनाले स्वास्थ्य सेवा लिइरहेका छन्। हप्ताको आइतबार र सोमबार अझै स्वास्थ्य सेवा लिनेको भिड झनै थामी नसक्नु देखिन्छ। अहिले अस्पतालमा चिकित्सकको सङ्ख्या पनि बढोत्तरी भएको छ र बिरामीहरूले पनि आफ्नो स्वास्थ्य उपचार गर्ने चिकित्सक पाएपछि अहिले अस्पतालमा बिरामीहरूको पनि भिड लाग्ने गरेको छ। नयाँ आएका दुई चिकित्सक सहित अस्पतालमा अहिले 35 चिकित्सक पुगेको र त्यसमा 16 जना विशेषज्ञ चिकित्सकले सेवा दिइराख्नु भएको छ। अस्पतालमा सर्जन द्वय डाक्टर धर्मानन्द जोशी र देवेन्द्र लेखक आउनु भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले दुईजना आएपछि अस्पतालमा सबै गरी अहिले 35 जना चिकित्सक पुगेको र त्यसमा पनि विशेषज्ञ मात्रै 16 जना रहेको बताउनु भएको छ।
अहिले भर्खरै हामीसँग चाहिँ 2 हप्ता जति भयो विशेषज्ञ चिकित्सकहरू आउनु भएको छ। त्यस पश्चात चाहिँ अहिले हेर्नु होला, एकदमै पेसेन्ट फ्लो चाहिँ एकदमै बढेको छ। अहिले हामीले थपेकोमा अब एनेस्थेसियोलोजिस्ट एकजना हुनुहुन्छ, हाम्रो अर्थोको गाइनोकोलोजिस्ट, लगभग लगभग चाहिँ 9 जना जति विशेषज्ञ डाक्टरहरू हामीले थपेको छौँ। यसले गर्दाखेरि अहिले धेरैभन्दा धेरै चाहिँ ओपिडीमा पेसेन्टहरू आएको छ। अलिकति सिजन पनि अब यो भएको हुनाले भाइरल फिभरको अलिअलि केसहरू देखिरहेको अवस्था छ। र आगामी प्लान गर्ने भने अब तुरुन्तै हामी यो साउन महिनाभित्र नै सिटी स्क्यान जडानको चाहिँ प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। र अब सबै कुराहरू राम्रो भयो भने तत्काल अब यो नयाँ बिल्डिङ हाम्रो म्याटर्निटी एन्ड पिडियाट्रिक ब्लकमा पनि हाम्रो इनपेसेन्ट सर्भिस चाहिँ त्यहाँ सार्ने भन्ने योजना छ। दैनिक चाहिँ अब आइतबार र सोमबार त हाम्रो 700देखि 800 जतिको चाहिँ पेसेन्टहरू ओपिडीमा आइराखेका छन् र इमर्जेन्सीमा त 100 प्लस जति नै छन्। अहिले अब सर्जरीमा पनि हाम्रो डाक्टर साहबहरूको नम्बर बढेको हुनाले अहिले ल्याप कोली जस्तो अपरेसनहरू, हर्नियाहरू नियमित भइरहेको अवस्था छ।
नमस्ते सबैजनालाई। म डाक्टर सृष्टि श्रेष्ठ, नाक कान घाँटी विशेषज्ञ, हाल महाकाली प्रादेशिक अस्पतालमा कार्यरत छु। योभन्दा पहिला चाहिँ म आफ्नो रेजिडेन्सी सकेपछि काठमाडौँमा 1-1.5 वर्ष सेवा गरेँ। त्यसपछि चाहिँ म यहाँ महाकालीमा पोहोर सालको जेठ महिनादेखि आबद्ध छु। हाम्रो चाहिँ महाकाली अस्पतालमा अहिले ओपिडी सेवा, इमर्जेन्सी सेवा र अपरेसन सेवाहरू छन्। अब ओपिडी सेवामा भन्नुपर्दा चाहिँ अब हाम्रो डेली ओपिडी 70देखि 100सम्म एभरेजमा बिरामीहरू हुन्छन्। अब प्रायः जसो चाहिँ कानको समस्या, कान पाक्ने, दुख्ने, अनि सँगसँगै अब कानको बाहिरी भागको इन्फेक्सन सँगसँगै कान नसुन्ने बिरामीहरू हुनुहुन्छ। अनि नाकको कुरा गर्दा चाहिँ यो एलर्जीको समस्या, पिनासको समस्या, अनि नाकमा मासु पलाउने समस्या भएर बिरामीहरू आउनुहुन्छ। सँगसँगै अब घाँटीको चाहिँ हाम्रो थाइरोइडको समस्या, थाइरोइडमा गाँठोहरू भनौँ, अब फेसमा, अनुहारको, घाँटीको गाँठोहरू, टन्सिलको समस्याहरू, घाँटीको इन्फेक्सन भएर अब धेरैले थाहा पनि हुन्न होला, जस्तै पेटमा ग्यास्ट्रिक भएको जस्तो घाँटीमा ग्यास्ट्रिकको समस्या पनि हुन्छ। यो समस्याहरू पनि धेरै छ यता। हजुर, दैनिक चाहिँ हाम्रो इएनटी यो नाक कान घाँटीको भन्नुपर्दा चाहिँ हप्तामा 4 दिन ओपिडी हुन्छ हाम्रो, आइतबार, सोमबार, बुधबार र शुक्रबार। त्यो बाहेक 2 दिन चाहिँ अपरेसन सेवा हुन्छ। अब ओपिडीको कुरा गर्नुपर्दा चाहिँ हाम्रो एभरेजमा 70 प्लस एभ्री डे, कहिलेकाहीँ 100भन्दा माथि पनि हुन्छ, बिरामीको सेवा दिइरहेछौँ। अनि राम्रो कुरा, सजिलो कुरा के छ भन्दा अब अहिले चाहिँ अब हाम्रो सेवा विस्तारमा चाहिँ इन्डोस्कोपी सेवा ओपिडीको दिनमा सधैँ हुन्छ, दिनदिनै हुन्छ। त्यो भएपछि बिरामीलाई आज डक्टरलाई देखायो, अर्को इन्डोस्कोपीको डेट लियो, अर्को दिन आउनुपर्ने, त्यो आफ्नो टाइम सँगसँगै अब सेवा पनि समयमा पाइरहनु भएको छ।
सबैलाई नमस्ते, मेरो नाम डाक्टर सुशान्त जोशी। हाल महाकाली प्रादेशिक अस्पतालमा मानसिक रोग विशेषज्ञको रूपमा अहिले कार्यरत छु। म भर्खरै टिचिङ अस्पतालबाट आफ्नो मानसिक रोग विशेषज्ञता सिद्ध्याएर चाहिँ अनि त्यसपछि यता कामको सन्दर्भमा, आफ्नो पोस्टिङको सन्दर्भमा 2 वर्ष करार सेवामा यहाँ पोस्टिङमा छु अहिलेलाई। हामीले चाहिँ सामान्य रूपमा चाहिँ यता मानसिक समस्या, सब प्रकारको मानसिक समस्या जसरी चिन्ता लाग्ने, डर लाग्ने, मान्छेलाई चाहिँ निराशपनहरू हुने, अत्यास लाग्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, साथसाथै टाउको दुख्ने, शरीरहरू दुख्ने, जसको जाँच गर्दाखेरि पनि केही पनि देखिँदैन, त्यस्तै चाहिँ असामान्य व्यवहारहरू, शङ्खाको रोगहरू, अनि त्यसपछि तपाईँको कसैलाई यौनजन्य समस्या जसलाई चाहिँ यौन उत्तेजनाहरू नहुने, साथसाथै बच्चाहरूमा चाहिँ व्यवहारिक समस्या जस्तै अटिजम, एडिएचडी लगायतका समस्याहरू र कहिले कहिले धेरै उत्तेजना हुने समस्याहरू चाहिँ होइन, अनि धेरै बोल्न मन लाग्ने, निन्द्रै नलाग्ने, त्यस्तो खालको समस्याहरूलाई चाहिँ अहिले हामीले यस विभागबाट चाहिँ उपचार दिइरहेका छौँ। अब अहिले मैले यहाँ भनौँ न यस अस्पतालमा कार्यरत भएको लगभग एक महिना हुन हुन आँट्यो। यो एक महिनामा मैले दैनिक रूपमा 15देखि 20 जना जस्तोलाई चाहिँ सेवा उपचारहरू दिइरहेको छु। अहिले त्यति नै छन् भनौँ, कहिले कहिले 23-25 पनि पुग्छन्, तर 15देखि 20 जना चाहिँ औसतमा छन् अहिले।
मेरो दाइ गगन सिंह ऐरीको अलि हात फ्र्याक्चर भएको थियो रुखबाट खसेर, आमको रुखबाट खसेर। राम्रो छ अहिले, पहिलेभन्दा धेरै राम्रो प्रगति भइरहेको छ। उपचार पनि राम्रो दिइराख्नु भएको छ। डाक्टर साहबहरू 25-26 जना हुनुहुन्छ, 5-6 जना यो अर्थकै हुनुहुन्छ। राम्रो छ अहिले। अब अलिकति यो पार्किङ सार्किङको सुविधा भए झन् राम्रो हुन्थ्यो, छाना साना छैन। सिटी स्क्यानको व्यवस्था भए राम्रो हुन्थ्यो। अरू ठिकै छ, राम्रो छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।